पहिला बोयफ्रेन्डको चाहिँ यतिभरि बाघको ट्याटो थियो। अब व्यापार त अहिले त छोडेर बरु विदेश जाउँ जस्तै भइसक्यो।
किन?
यता हेर रुने, उता हेर रुने, यता हेर।
तपाईँको उमेर चाहिँ कति हो खास? जेन्जीहरूकै उमेर अनुसार पर्छ कि अझ हाई हुन्छ, के हुन्छ?
25 वर्ष
भनेपछि जेन्जीकै उमेर हुनुहुँदो रहेछ तपाईँ पनि।
हो।
28 वर्षभन्दा मुनि र 12 वर्षभन्दा उता, 13 वर्षभन्दा उताकोलाई जेन्जी भनिन्छ नि त, बिचको बारेमा।
मैले भिडियोमा हेरिरहेको थिएँ।
तपाईँ जेन्जी नै हुनुभयो त्यसो भए।
हो, होइन होला।
तर तपाईँले यति छोटो समयमा यति धेरै प्रगति कसरी गर्नुभयो क्या?
अब यति छोटो समय होइन कि समय त धेरै हो, बट अब सुरुको दिन, दोस्रो दिन, तेस्रो दिन आन्दोलनको भोलिपल्ट पनि हामीले बन्द गरेको थियो, 3 दिन बन्द गर्यो। अनि रुममा गएर हामी बस्दाखेरि बाहिर सामान लिन जाँदा पनि ए बडाङ डङ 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 न डुङ डुङ आवाज आउँछ। बाहिर तरकारी लिन पनि निस्किन गाह्रो, हे भगवान्, धेरै गाह्रो भयो, धेरै डर लाग्यो।
गाह्रो भयो है?
अनि
डर लाग्यो तपाईँलाई? सुरुवालमा पिसाब फेर्नुभयो क्या हो?
छ्या, त्यस्तो चाहिँ होइन, होइन एउटा हुन्छ नि त, अब यत्रो दुःख गरेर, यत्रो होइन आफ्नो सङ्घर्ष गरेर।
तर मलाई तपाईँको बहिनीले भन्नुभएको थियो, हाम्रो दिदीले त अस्ति डराएर सुरुवालमा पिसाब फेर्नुभयो भन्नुभयो
ए तपाईँ चाहिँ नचाहिने कति बोल्दो रहेछ तपाईँ त, यस्तो हावा कुरा चाहिँ कहाँबाट आउँछ हौ?
हो? होइन होइन, मलाई तपाईँकै बहिनीले भनेको एकजना, म नामै भन्न सक्छु किटानीका साथ।
बरु तपाईँले चाहिँ होइन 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 होइन।
हो होइन है? मायाजी, यसलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। नमस्कार,
नमस्कार।
के छ खबर? हाँसेर पनि तपाईँ है भित्र रुँदै हुनुहुन्छ, के छ?
होइन होइन,
अनि व्यापार कस्तो चलिरहेछ?
व्यापार त अहिले त छोडेर बरु विदेश जाउँ जस्तै भइसक्यो।
किन, के भयो खास?
हजुर होइन, यो अहिले समय पनि त्यस्तै भएर होला, धेरै डाउन छ अहिले चाहिँ।
के भयो खास?
हजुर होइन, यो अहिले समय पनि त्यस्तै भएर होला, धेरै डाउन छ अहिले चाहिँ।
तपाईँको हिजो अस्ति भर्खर के अरे फेसबुक खुलोस् भन्दै पूजा पनि गरेको देखाएको थिएँ मैले। खुल्यो है, भगवान्ले तपाईँले भनेको कुरो मान्नु भएछ
होइन होइन, भगवान्ले हो भन्दा पनि अब सबैको।
सबैजनाको पहल कदमबाट।
हजुर
अब त्यो बेलामा तपाईँले भन्नुभएको थियो नि फेसबुक बन्द भइहाल्यो, अब मेरो बिहे कसरी हुन्छ भन्दै तपाईँ अलिकति होइन आक्रामक तरिकाले बोलिराख्नु भएको थियो।
त्यो त हल्का होइन, त्यो त हल्का प्र्याङ्क।
अब खुसी हुनुहुन्छ होला विवाह हुने भयो भनेर।
अब के को विवाह हुनु अब 5 वर्षमा?
बिहे 5 वर्षमा, 5 वर्षपछि। तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ कि मैले कता कता, तपाईँले महिनामै 10 लाख कति कमाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, 15-20 लाख हो
के त्यो हावा कुरा नबोल्नु है, फेरि मेरो यहाँ बन्न लागेको काम पनि बिग्रियो।
होइन? सुनेको थिएँ, सुनेको कुरा पो गरेर त्यसमा हो होइन तपाईँले खण्डन गर्नु नि
कहाँ त्यो हावा कुरा बोल्नाले त आफूलाई गाह्रो भयो अहिले।
के भएर
के भयो, यो कुरा नगरौँ।
हो? त्यो गलत के हो कि के हो खास?
नै साँच्ची भन्दाखेरि अब अलिकति 7-8 लाखको इन्कम हुन्छ भनेर अलिकति हावातालै बोलिएको थियो।
ए
त्यो बोल्नाले चाहिँ अहिले कति हामीलाई यतातिर अलि समस्या भयो।
घरबाट फोन आयो कि क्या हो? हो?
फोन आउने भन्दा नि अब कर तिर्दाखेरि के आफू नजाँदासम्म नहुने भयो क्या।
ए त्यो त भिडियो प्रमाण भएपछि त कानुनी प्रोसेसमा त समस्या परिहाल्छ नि।
कहाँ त्यो हावातालमा बोलिदिएको भिडियोले यहाँ बिजोक बनाएको त्यही भएर अब त्यस्तो भिडियो।
त्यही भएर त मिडियामा बोल्दाखेरि भन्छ नि, हामी मान्छेहरूले भन्छन् नि, सोचेर बोल्नुपर्छ, विवाद नहुने तरिकाले बोल्नुपर्छ भन्नेको कारण त्यो हो क्या खास तपाईँलाई।
हजुर
अब आन्दोलन पनि सकिएको छ, फेसबुक पनि खुलिएको छ होइन?
हजुर
जिन्जीहरूको आन्दोलनमा कतिजना घाइते हुनुभयो, कतिजनाको निधन भयो, देशको अवस्था उलटपलट भयो है।
हजुर, त्यो त लास्टै दुःख, एकदमै दुःखको समय हो यो भनेको त अहिले।
जिन्जीहरूको आन्दोलन पनि हेर्नुभयो होला है, देख्नुभयो होला।
धेरै हेऱ्यो भिडियोमा, लास्टै दुःखकै कुराहरू मात्रै सबै।
सर पर्छ कि अझ हाई हुन्छ, के हुन्छ?
25 वर्ष
भनेपछि जेन्जीकै उमेर हुनुहुँदो रहेछ तपाईँ पनि।
हो।
28 वर्षभन्दा मुनि र 12 वर्षभन्दा उता, 13 वर्षभन्दा उताकोलाई जेन्जी भनिन्छ नि त, बिचको बारेमा।
मैले भिडियोमा हेरिरहेको थिएँ।
तपाईँ जेन्जी नै हुनुभयो त्यसो भए।
हो, होइन होला।
तर तपाईँले यति छोटो समयमा यति धेरै प्रगति कसरी गर्नुभयो क्या?
अब यति छोटो समय होइन कि समय त धेरै हो, बट अब दुःख सङ्घर्ष धेरै गरियो। दुःख अनुसार आफ्नो सङ्घर्ष अनुसार अब आफूले अहिलेसम्म अब ठिकै भइरहेछ। आफूले अब कसैको अगाडि हात फैलाउनु परेको छैन। आफ्नो दुःख अनुसार आफ्नो घर परिवार हेर्न मलाई पुगेको छ र जति लोनहरू थियो त्यो लोनहरू तिर्न पुगिरहेको छ, बिस्तारै तिर्दैछु। अब अरू भनेको त अब त्यस्तै अलिअलि सानोतिनो त भइहाल्छ नि।
उमेरको हकले तपाईँ लगभग लगभग 25 वर्ष पुग्नुभयो त्यसो भए।
हजुर
प्राय केटी मान्छेहरूले आफ्नो उमेर लुकाउनुहुन्छ क्या, तपाईँले चाहिँ ठ्याक्कै भन्नुभयो नि,
म चाहिँ लुकाउँदिनँ। म चाहिँ ठ्याक्कै 2057 सालको हो।
भनेपछि के 35 वर्ष हुनुहुन्छ तपाईँ?
2057 सालले कति भयो?
ए 57 सालको हो तपाईँ?
अनि 35 पुगाइदिने एकैचोटिमा।
ए होइन, ढाँट्नु भएको कारणले हो कि भन्न खोजेँ मैले।
होइन, मेरो नागरिकतामै छ नि, 2057 सालको हो म।
अब बिहेको कुरा पनि आउला, कहिले हुँदैछ बिहे?
हजुर। अब जहिले तपाईँ यही बिहेको कुरा मात्रै नगर्नु न हौ, छ्या बिहे त अब गरौँला नि।
तपाईँ बिहेको कुरा गर्दा किन लाजले भुतुक्क पानी पानी हुनुहुन्छ?
के क्वेसन गर्नुभएको
होइन साँच्चै तपाईँलाई मैले बिहेको प्रश्न गर्दै गर्दा प्रायः म त्यस्तो देख्छु कि पहिलोचोटि भनेपछि दोस्रोचोटि गर्नुहुन्छ अब?
होइन? पहिलोचोटि गरेको भए पो ल ला भनेर अहिले मारिदिन्छु। तपाईँले कतिचोटि सोध्छ यो बिहे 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 भनेर।
होइन मैले भन्न खोजेको तपाईँले पहिलोचोटि गरेको भए पो यो कुरा बिहे भन्नुभयो नि त।
ए होइन, मतलब मैले मेरो कुरा नसकिकनै तपाईँले अनि कुरा फेरिदिनुहुन्छ। मैले भन्नु खोजेको जस्तै तपाईँले पहिलोचोटि यो क्वेसन गरेको भए पो अनि अब हे भन्नु
ए क्वेसन भन्नुभएको? मैले त सोचेँ विवाहको कुरा पो पहिलोचोटि गरेको भए पो भन्ने, दोस्रोचोटि।
विवाहको कुरा त त्यही त, पहिलोचोटि गरेको भए पो अब सोच्नुपर्ने कुरा। अब तपाईँ जहिले यही विवाहको कुरा सोध्नुहुन्छ,
खास यो बिहे छ नि गर्नुपर्ने रहेछ कि गरिरहनु पर्ने रहेछ खास?
त्यो त मलाई थाहा छैन, मैले गरेको पनि छैन, थाहा छैन।
हो, बिहे एकचोटि गरिन्छ नि,
म बिहे गर्छु अनि त्यसपछि तपाईँलाई भन्छु है त।
भोज खुवाउनुहुन्छ पक्कै पनि।
भोज चाहिँ खुवाउँछु,
भोजमा के के हुन्छ?
त्यसमा अब हेरौँ के के बनाउनुहुन्छ।
ल ठिक छ, अलिकति रमाइलो पाटो भयो होइन। जस्तो व्यापार बिजनेसको अहिले पछिल्लो समय धेरै मान्छेहरू अलिकति तनावग्रस्त हुनुहुन्छ कि व्यापार छैन होइन, काम छैन यतिखेर।
हजुर हजुर, छैन नि, एकदम गाह्रो छ अहिले त। अब त झन् अब भोलि नै अब मेरो त यहाँ त भाडा तिर्ने दिन, आफ्नो रुमको भाडा तिर्ने, सबै कुरा बहिनीहरूको स्यालेरीहरू सबै हिसाब गर्नुपर्ने दिन। अब मान्छे सुखाराम छैन। अब माहौल पनि त्यस्तै छ होइन। अब व्यापार बिजनेस भनेको अहिले त एकदमै डाउन भइसक्यो सबै। अब के गर्नु, अब सक्यो, अब यस्तै हो। अब हेरौँ अगाडिको दिनहरूमा के हुन्छ।
केही सोच्नु भएको छ विदेश जाने सोच्नु भएको छ भन्ने कुरा सुनेको थियो हो?
मलाई त आजभोलिको दिन देख्दाखेरि त म विदेश जाउँ जस्तो पनि फिल हुन्छ। अब हेरौँ के हुन्छ, अझै अब 2-4 महिना 2-4 वर्ष अब अझै सङ्घर्ष गर्ने यहाँ भयो भने।
तपाईँले अघि भर्खरै भन्नुभएको थियो होइन, 2-4 वर्षभन्दा पनि अफ the camera तपाईँले भन्नुभयो, फेरि क्यामेरा अगाडि चाहिँ 2-4 वर्ष भन्नुभयो, अलिकति कन्फ्युजन भयो कि।
होइन, यस्तो हो अलिकति अब एक हिसाबले म अझै सङ्घर्ष गर्छु, आफ्नै देशमा गर्छु भन्ने सोच आउँछ मलाई। तर अहिले जुन यो स्थिति छ, मेरो यहाँको अवस्था छ, जुन मलाई चारैतिरबाट तनावै तनाव, अनि अब उता बाबालाई औषधि उपचार गर्नुपर्ने, यहाँ भाइ बहिनी पढाउनु पर्ने, यहाँ भाइ बहिनीहरू अब जति पनि बहिनीहरू छ काम गर्ने उहाँहरूलाई स्यालेरी दिनुपर्ने, रुम भाडा यहाँ फ्लाइट भाडा तिर्नुपर्ने, हरेक कुराको खर्चहरू सम्झिँदा आफूसँग पैसा नहुँदा धेरै तनाव लागेको कारणले चाहिँ ओहो यो बेचेर बरु म त विदेशै जाउँ कि क्या हो, बरु आनन्द एकहोरो टेन्सन हुन्छ नि त विदेश गयो भने, सबैतिर टेन्सन हुँदैन नि त। अब यहाँ भनेको अब के सक्यो, यो सक्यो, त्यो सक्यो, यो ल्याऊ त्यो ल्याऊ, यो किन, यता पैसा देऊ उता देऊ, यता तिर्नु उता तिर्नु, ओ my God धेरै गाह्रो छ दाइ,
एउटा एकजना सिङ्गल छोरी मान्छे भएर छ नि यो समाजमा बाँच्नको लागि अथवा व्यापार बिजनेस गर्नलाई कतिको सहज हुँदो रहेछ, खास के हुन्छ?
सहज त रहेनछ दाइ। यो कुरा मैले हिजो अस्ति पनि महसुस गरेँ, धेरै गाह्रो, एकदम डेन्जर है। म चाहिँ यति चित्त दुख्छ कि मलाई बेला बेला है, अब घरभरि दाजुभाइ हुने मान्छेलाई त अब दाजुभाइ छन् भन्ने एउटा आँट आउँछ है, अब केही पर्दा पनि आफ्नो दाजुभाइ टक्रिन्छ नि त त्यहाँ। तर मेरो त त्यो दाजु पनि छैन होइन, एउटा भाइ छ 15 वर्ष बच्चा हो, पढ्दैछ होइन। अब आफूभन्दा ठुलो दाईहरू छैन, नहुँदा लास्टै चित्त दुख्दो रहेछ, लास्टै गाह्रो फिल हुँदो रहेछ। मेरो पनि एउटा दाई भइदिएको भए सायद मलाई अलिकति सहज फिल हुन्थ्यो, म पनि अलिकति सेफ छु भन्ने फिल गर्थेँ भन्ने त्यस्तो कुराहरू चाहिँ धेरै सोच आउँछ दाइ।
अस्ति स्पामा केही अतिरञ्जित खालका व्यक्तिहरू आएको भन्ने सुनेको थिएँ, के हो खास त्यो?
त्यो आएको थियो, मास्क लगाएको थियो, अनि 1000 को मसाज गर्यो त्यो मान्छेले, अनि 1000 को मसाज गर्यो, 1 घन्टा 5 मिनट बढी, 5 मिनट बढी हामीले मसाज गरिदियो क्या। त्यस्तै 6:30 7 बजीतिर आएको थियो, अनि मसाज गरिदियो हामीले। मसाज गरेर अनि हामीले 8 बजे चाहिँ बन्द गर्छ क्या, 8 बजे चाहिँ हाम्रो बन्द गर्ने टाइम हो। अनि बन्द गर्ने बेलामा त पैसा पेमेन्टै गर्दैन उसले त है, निस्किनै मान्दैन, म यहीँ बस्छु, पुलिस बोला जे बोलाउने बोला भनेर त्यस्तो कुराको धम्कीहरू दियो क्या मलाई। अनि त्यहाँबाट पछि बहिनीहरू पनि सबैजना डरायो। अनि मैले भने तपाईँले मसाज गरिसकेपछि तपाईँले पेमेन्ट तिर्नु पर्दैन, तपाईँ बकाइदा मेनुमा भएको प्राइस हेरेर, मेनुमा हेरेर ल यो मसाज गर्छु बहिनी भनेर तपाईँ मसाज गर्न छिरेको होइन, अनि अहिले आएर तपाईँले पेमेन्ट तिर्दिनँ भनेर हुन्छ भनेर त्यस्तो डिस्कस गर्यो। अनि पछि 800 हाल्यो सुरुमा, अनि फेरि 200 हाल्यो, त्यस्तै गरेर ल्याङ ल्याङ गर्दा गर्दा 1000 रुपियाँ पेमेन्ट चाहिँ गर्यो अनि गयो क्या। अनि त्यो जान बित्तिकै बाहिर कति धेरै मान्छेहरू आयो क्या, हामीलाई त निस्किनै डर लाग्यो बाहिर। अनि हामी सटर बन्द गरेर अनि पुलिसलाई फोन गरेर अनि फेरि पुलिसहरू आउनुभयो। अनि त्यसपछि हामी रुम जान त्यति सहज मतलब सेफ फिल भएको क्या मलाई चाहिँ। पुलिस आउनुभयो अनि हामी गएको क्या रुम जाने बेला।
त्यस्तो त्यस्तो मान्छेहरू।
तर त्यस्तो गाह्रो खारो गाह्रो भएको खण्डमा तपाईँहरू त यही सोफामा पनि बस्न सक्नुहुने रहेछ होइन? त्यो दिन झन्डै हो।
कहाँ त्यति बेला 2 घन्टा हामी यहाँभित्र बस्यो नि थुनेर, सटर बन्द गऱ्यौँ, सटर बन्द गरेर अनि यो हिजो सारी अस्तिको कुरा हो, अस्तिको कुरा।
अस्तिको कुरो।
अनि त्यसपछि चाहिँ अब गाह्रो, धेरै डर लाग्ने क्या, धेरै गाह्रो हुने, एउटा छोरी मान्छेले गरेर खाएको देख्न पनि नसक्ने, एउटा रिस डाहा, एउटा कति बेला को मान्छे आउने हो थाहा नहुने, कस्तो मान्छे आउँछ, गाह्रो हुन्छ भोलि, धेरै तनाव हुने क्या। अनि मैले त हिजो अस्तिदेखि ठ्याक्कै खोलेको थियो, जुन अब आन्दोलनले गर्दाखेरि बन्द गरेका थियौँ, 2-3 दिन बन्द भयो, 3 दिन बन्द भयो।
कति दिन बन्द गर्नुभयो खासमा? 3 दिन बन्द भयो। 3 दिन बन्द हुँदा त्यसको यति पैसा कमाइ हुन्थ्यो भन्ने सोच्नु भएको थियो?
त्यस्तो सोचिनँ, किनभने एउटा बाहिरको माहौल हेर्दा पनि आफूलाई त्यो फिल हुन्छ नि त, मान्छे देशको अवस्था नै त्यस्तै थियो, त्यही भएर अब 3 दिन चाहिँ बन्द गऱ्यौँ हामीले।
देशको अवस्था होइन?
अनि 3 दिन बन्द गरेपछि अस्तिबाट चाहिँ हामीले खोलेको, अनि अस्ति अनि हिजो आज अब राम्रै छ अहिले त वातावरण बाहिर ठिक ठिकै छ। तर बेलुका चाहिँ हामी रुम जाने बेला चाहिँ अब त्यही 7, 7:30 बजीतिर चाहिँ हामी निस्किहाल्छौँ।
तपाईँको यो तल्लो बिचको फ्लोरमा चाहिँ यो स्पा छ होइन, योभन्दा माथि तपाईँको रेस्टुरेन्ट पनि छ।
हजुर हजुर,
रेस्टुरेन्ट चाहिँ कतिको व्यापार छ रेस्टुरेन्टमा चाहिँ?
रेस्टुरेन्टमा पनि छैन अहिले त, सबै त्यस्तै ऊ भइरहेछ दाइ।
यो बिचको यो आन्दोलनभन्दा अगाडिको दिनहरूमा
राम्रै थियो, ठिक ठिकै थियो, मतलब घाटा चाहिँ भएको थिएन।
कति जति
जस्तो अब मैले माथिको अब कुक भाइलाई, माथि काम गर्ने बहिनीलाई स्यालेरी दिएर माथिको भाडा तिरेर मलाई त्यही 15-20 हजार, 20-25 हजार बचिरहेको थियो।
ए बचिरहेको थियो?
अनि
त्यसमा के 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 पाइन्छ खास त्यहाँ?
त्यहाँ अब त्यही त हो नि, चाउमिन, मोमो, चिसो जुसहरू, रेडबुलहरू, अब बियरहरू, वाइनहरू, अनि अब खाजाको आइटमहरू छ, अब त्यही अब चिकनहरू, चिकन विङ्सहरू, अब त्यस्तै नर्मलै हो दाइ, चिया कफी।
बिजुली पानी होइन हो? बिजुली पानी भन्ने थाहा छ?
के बिजी ए त्यहाँ कहाँ त्यो कोदोको रक्सी बेच्छ यहाँ काठमाडौँमा, गाउँमा पो पाउँछ त।
कोदोको पानी के हो र? होइन, काठमाडौँ पनि पाउँछ अरे त कतै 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 भन्ने सुने।
हो, मलाई चाहिँ थाहा भएन,
म भन्न चाहिनँ, यो रक्सीको प्रमोट गर्न चाहदिनँ म। रक्सी खाएपछि कतिको परिवार खत्तम पनि हुन्छन् होइन।
खोइ थाहा भएन।
इभन हाम्रो यो अहिले 4जना मध्ये एकजना साथी भयङ्कर पिउनुहुन्छ उहाँहरूमध्ये हो त, म नाम भन्न चाहिनँ।
कति गाह्रो छ आबी हो। ए
एकजना हुनुहुन्थ्यो नि सेतो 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 टाइपको, अनि चस्मा के अरे त्यो क्याप लगाउने, मैले त्योभन्दा अगाडि बोल्न चाहिनँ हो।
ए उहाँ दाइ, मैले चिनिसकेँ।
उहाँले
होइन, खाने हो कहिले काहीँ आफूलाई, कहाँ कहाँ पिउँदैन त्यसरी, कहिले काहीँ पिइन्छ अब बिहे सेवा होइन, अब सधैँ पिउनु म र कहिले काहीँ अब दसैँ तिहार चाडपर्वको बेलामा घर परिवारसँग बसेर खानु बस्नुको छुट्टै हुन्छ नि,
तपाईँले चाहिँ त्यसरी पिउनुहुन्छ कि हुन्न कहिले? अनि अघि भर्खर पिउँदिनँ भन्नुभयो नि त। कपिलजीको पनि अस्ति नै देखाएको थिएँ है तपाईँको भिडियोमा, त्यसमा कपिलजीको भिडियो पनि देखाएको थिएँ तपाईँलाई मैले त्यहाँ, त्यो समथिङ म भन्न चाहिँ फिलिङ सिलिङको कुरा आएको थियो क्या।
होइन? के गर्यो? ए त्यो प्र्याङ्क गरेको भिडियो तपाईँ जे पाइ त्यही।
यो यस्तो यस्तो उटपटाङ कहाँबाट आउँछ तपाईँहरूलाई?
खै मलाई त होइन, उहाँ दाइले नै भनेको।
हो।
मैले मसाज गरेको अब भिडियो बनाउने भने मसाज गरेको भिडियो बनाऊँ बहिनी भन्नुभयो, ल त भनेर बनाएको, कहाँ बहिनी रे, म त कस्तो मजाले हजुर दाइ भनेको त के भन्यो भने कमेडी भयो लास्ट त्यो बेला नि।
कहिलेकाहीँ चाहिँ तपाईँहरूले काम गर्ने क्रममा मसाजको क्रममा चाहिँ के कतिपय मान्छेहरू फरक धारका हुनुहुन्छ होइन, फरक तरिकाले सोची पनि रहेको हुनुहुन्छ होइन। त्यो अवस्थामा तपाईँले मसाज गर्ने क्रममा उहाँहरूले अतिरञ्जित भनौँ अथवा तपाईँलाई समात्ने ओर्ने होइन, अब त्यो कस्तो हुन्छ त्यो खास
हजुर त्यो त हो। नै त्यस्तो चाहिँ छैन। त्यस्तो अब यस्तो छ यहाँ, अब प्रायः जस्तो हाम्रोमा फ्यामिलीसँगै आउनुहुन्छ, अब लेडिजहरू भएको ठाउँमा जेन्ट्सलाई अलिकति त्यस्तो हरकत देखाउन अप्ठ्यारो पनि फिल हुन्छ। अब यहाँ हामी एक दुईजना मात्रै होइन, हामी यहाँ 8-9 जना बहिनीहरू हुनुहुन्छ, म छु, त्यही बाबत पनि हाम्रो यहाँ कस्टमर पनि धेरैजना हुनुहुन्छ। अनि त्यो खण्डमा चाहिँ त्यस्तो बोल्ने आँट कसैको हुँदैन, त्यस्तो हातपात गर्ने आँट पनि कसैको हुँदैन, गर्नुहुन्न, त्यस्तो टाइपको कोही पनि आउनुहुन्न। र बाइचान्स अब त्यही त हो नि, अब गुन्डागर्दीको रूपमा अब धम्काउने डराउने अलिकति होइन, त्यस्तो टाइपको चाहिँ अब सुरुदेखि नै हामीलाई त्यस्तो टर्चर चाहिँ दिइरहेको छन् यहाँ।
दिइरहेको छ है? त्यस्तो कोही व्यक्तिहरूले आएर तिमीहरूको स्पालाई चाहिँ हामी प्रोटेक्ट गर्छु, हामीलाई यति पैसा देऊ भन्ने भन्छन् कि के?
नै त्यस्तो चाहिँ होइन, जस्ट हामीलाई फिजिकली रूपमा चाहिँ टर्चर दिन आउँछन् क्या।
त्यस्तो त भन्दैन होला त, मतलब जस्तै भन्नु पर्दाखेरि
भन्नुपर्दाखेरि अब हे हामीले पैसा तिरेपछि जे पनि गर्न पाइन्छ, होइन, हामीले पैसा तिरेपछि हामीले जे पनि गर्न पाइन्छ, हामीले भनेको चिज भएन भन्ने, न्यु खोज्ने, झगडा गर्ने, लडाइँ गर्ने, अब गुन्डागर्दी भन्नाले अब त्यस्तै पैसा त्यो गर्ने तरिकाले चाहिँ होइन कि अब मसाज गर्ने फ्रीमा गरेर जान खोज्ने, अनि पैसा तिरेर मसाज गरे पनि त्यहाँ अब यस्तो उस्तो भन्ने, ल्याङ ल्याङ गर्ने, झगडा गर्ने, त्यस्तो टाइपको टर्चर चाहिँ हामीलाई सुरुदेखि नै दिइरहेछन्। तर
कस्तो खालको व्यक्तिले चाहिँ दिन्छन् त्यस्तो खालको टर्चर चाहिँ तपाईँहरूलाई?
अब त्यो त मान्छे चिन्नै गाह्रो हुन्छ, किनकि मास्क लगाएर आएको हुन्छन्, मास्क खोल्दैनन्, क्यामेरा लागेको छ क्यामेरामा क्याप्चर हुन्छ भनेर होला के होला, अनि त्यो मास्कहरू खोल्दैनन्।
सेक्युरिटीको हिसाबले जस्तो तपाईँले यो खुट्टा मतलब तल फ्लोरबाट नै माथिसम्म सिसिटिभी राख्नु भएको रहेछ होइन, टन्नै राख्नु भएको सिसिटिभी।
पहिले राखेको, पहिले भन्नाले नि यो खोलेको जब मेरो 6 महिना भएको थियो, 6 महिना हुने बेला नि त्यस्तै त्यस्तै मान्छेहरूले यहाँ त्यस्तै कुरामा यहाँ लफडा गरेको थियो। अनि त्यति बेला सिसी क्यामेरा मेरो काउन्टरमा मात्रै थियो, अन्त थिएन। अनि मैले चाहिँ के सोचेँ भनेपछि ओहो होइन, यो तरिकाले अलिकति म अनसेफ पनि छु, मैले सिसी क्यामेरा प्रत्येक ठाउँमा लगाउनु पर्छ भनेर तल भर्याङमा हाम्रो जुन बाहिरको क्याप्चर हुन्छ पार्किङबाट लिएर मान्छे आएको गएको बाटोमा, अनि हाम्रो पनि छ, यता साइडको पसलको दाइले पनि लगाउनु भएको छ, अनि हाम्रो यो मेन रोडमा यहाँनिर चोकमा पनि हाम्रो उहाँहरूले लगाउनु भएको छ, अब कसले लगाउनु थाहा भएन। क्यामेराहरू लगभग हाम्रो बाटोमा धेरै छ, 3-4वटा क्यामेराहरू छ, सेफ छ। अनि हाम्रो भित्र भर्याङमा पनि यता भित्र छिरिसकेपछि पनि हाम्रो 2-3 ठाउँमा क्यामेरा लागिएको छ बाहिर, अनि काउन्टर अगाडि, अनि हाम्रो यस्तो वेटिङ रुमहरूमा छ।
यहाँनिर तपाईँकोमा यो भिडियो हेरेर, आजको हाम्रो यो भिडियो हेरेर यदि कोही मसाजको लागि तपाईँलाई फोन गरेर आउन चाहनुहुन्छ भने के भन्नुहुन्छ?
अब उहाँहरूलाई के भन्नु, अब मेरो नम्बर चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 9864917340 हो। लोकेसन चाहिँ नयाँ बस्ती युवा क्लबको पार्कको छेउमा ह्याप्पी हेल्थ स्पा। हजुरहरूले गुगल म्यापमा गएर ह्याप्पी हेल्थ स्पा सर्च गर्नुभयो भने आउँछ, अथवा नम्बरमा कल गरेर।
होइन, त्यो भन्न खोजेन, यो भिडियो हेरेर चाहिँ आउनु भएको खण्डमा
यो भिडियो हेरेर आउनुभएको खण्डमा के भन्ने,
हाम्रो दर्शकलाई के हुन्छ भन्न खोजेको, यदि यो भिडियो हेरेर चाहिँ तपाईँसँग सिधै मसाज गर्न आउन चाहनुहुन्छ भने उहाँहरूलाई के छ त्यसको स्पेसल अफर भन्न खोजेको?
अब के हुनु नि, अब उहाँहरूलाई स्पेसल भनेको अब हामीले त्यही हो, अब डिस्काउन्ट गरेर।
21 हो, 21 हो, फ्लाइङ किस।
हजुर अहिले म यहाँ मारिदिन्छु। अहिले मैले राम्रो बोल्दा बोल्दा बिचमा किन कुरा घुमाउनु त भने त यो जे पाइ त्यही बोल्न लागिरहेछ।
होइन, ल भन्नु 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 न भन्नु भन्नु, रमाइलो मात्रै कुरा
यो दाइलाई पनि त्यही टाँस्दै क्या अनि थाहा हुन्छ। अब के हुनु नि, अब मसाज, मोरोकन, स्टिम, अब 1 घन्टा full body oil massage, dry massage, head massage, अनि त्यसपछि स्टिम जति बेर पनि बस्न पाइयो। स्टिम बसिसकेपछि बडी स्क्रब गरेर हामीले नुहाइदिन्छौँ। त्यो चाहिँ अब 2500 पर्छ, तर हामीले 2000मा डिस्काउन्ट गरेर गरिदिन्छौँ। अनि नर्मल ओइलले full body oil massage, dry massage, head massage गरेर आफैले नुहायो भने 1000मा 1 घन्टा फुल बडी मसाज गरेर जान पाइयो।
त्यस्तो चाहिँ रहेछ है।
तपाईँ चाहिँ नहाँस्नु है,
किन?
के भनौँ यसलाई, के भनेर उटपट्याङ गरौँ भनेर त्यहाँ सोचिरहनु भयो होला।
होइन, त्यस्तो होइन, त्यो मैले के भन्नुहुन्छ भनेर तपाईँको रियाक्सन मात्रै हेर्न खोजेँ। ठिक छ, यो भिडियो आज जस्तो तपाईँ अस्ति नै यो आन्दोलनको दोस्रो दिन होइन, बेलुका अब भनौँ न चारैतिर प्रहरी चौकीहरू पनि चारैतिर ध्वस्त भएको अवस्था, त्यो दिन प्रहरीहरू नआउँदाखेरि तपाईँले महसुस गर्नुभएको थियो कि हाम्रो भनौँ न कानुन प्रशासनका व्यक्तिहरू नहुँदै गर्दा, प्रहरी प्रशासन नहुँदै गर्दा कतिको सुरक्षित महसुस गर्नुभयो अथवा असुरक्षित महसुस कसरी?
ए म त के भन्नु अब, म त असुरक्षित नै फिल गरेँ, किनकि अब जुन हाम्रो
पुलिस प्रशासन नहुँदा सुरक्षित कसरी हुनुभयो त?
सुरक्षित होइन असुरक्षित, सुरक्षित त कहाँ फिल गर्नु, अब हामी रुमबाट बाहिर त निस्केको होइन, यहाँ त सबै हामी अफिसहरू त हाम्रो बिचरा देश त तपाईँ।
असुरक्षित, ओके, ल ठिकै छ, अलिकति दर्शकलाई रमाइलो कुराकानी गरेको। ल ठिक छ, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ र यो त्यसपछि हामी छुट्टिनेछौँ।
अब सबैजनालाई धेरै धेरै धन्यवाद, सबैजनालाई नमस्कार।
अन्तिममा
किनकि यो भिडियो हेरेर जतिजनाले पनि हाम्रो स्पाको बारेमा थाहा पाउनुहुनेछ, आउनुहोला। र धेरै गरी तपाईँलाई पनि धन्यवाद, किनभने तपाईँले मेरो भिडियो खिचेर त हेर्नुहुन्छ उहाँहरूले होइन। अनि मसाज गर्न चाहनुहुन्छ यदि हजुरहरूलाई आउनु मन छ भने आउनुहोला। लोकेसन मैले अघि भनिसकेँ।
तपाईँको तिनवटा नाम रहेछ है,
आजसम्म फेरि बिचमा नै के नाम भन्नु,
ल भन्नु भन्नु, तिनवटा नाम किन भनेको भने माया डाङ्गी, मसाजवाली, ट्याटुवाली हो।
तिनवटा
तिनवटा मध्ये चाहिँ एकदम यो नामले चाहिँ मलाई भन्दा एकदम स्थापित भएको अथवा भनौँ यो नामले चाहिँ मलाई धेरैजनाले बोलाउनुहुन्छ र यो नाम चाहिँ मलाई एकदम मनपर्छ भने कुन चाहिँ नाम? ट्याटुवाली, मसाजवाली र माया डाङ्गी।
माया डाङ्गी भनेर त मेरो फेस टु फेस हुँदा मात्रै मान्छेले यो माया बहिनी भनेर प्रयोग गर्नुहुन्छ यो नाम चाहिँ, नत्र भने त ए यो त मसाजवाली होइन, यो मसाजको केटी होइन भनेर यो शब्द चाहिँ बढी प्रयोग गर्नुहुन्छ।
अनि ट्याटुवाली?
ट्याटोवाली त धेरै कम।
अस्ति नै एउटा भिडियो मैले भाइरल देखेको थिएँ, कति लाखको ट्याटु रे हो?
फेरि
कति लाखको ट्याटु रे? 5 लाख कि 6 लाख?
त्यत्रो त होइन है तपाईँ।
2 लाख।
त्यस्तै गयो होला, 1.5-2 लाख रुपियाँ गयो।
1.5-2 लाख गयो।
सबै ट्याटोहरू बनाउँदा अब ट्याटो हान्दा पैसा बढी लिन्छ नि त।
मैले सुनेसम्म तपाईँको श्रीमान होइन, हुनेवाला श्रीमानले पनि चारैतिर ट्याटु हानेको हुनुपर्छ अरे हो?
कसले भन्यो फेरि? अब यो पनि टिकटकमै देख्नु हो कि कहाँ?
होइन, बहिनी, तपाईँहरूको बहिनीले भनेको अघि मलाई यहीँ भनेको।
छैन, यस्तोमा मात्रै छ बाघको।
श्रीमानको, हुनेवाला श्रीमानको?
होइन, पहिलाको।
ए भनेपछि दुईजनाले एकैचोटि बनाएको होला ट्याटु हो?
अब कस्तो दुईजनाले होइन,
अनि चारैतिर ट्याटु हानेको हुनुपर्छ अरे हो?
कसले भन्यो फेरि? अब यो पनि टिकटकमै देख्नु हो कि कहाँ?
होइन, बहिनी, तपाईँहरूको बहिनीले भनेको अघि मलाई यहीँ भनेको।
छैन, यस्तोमा मात्रै छ बाघको।
श्रीमानको, हुनेवाला श्रीमानको?
होइन, पहिलाको।
ए भनेपछि दुईजनाले एकैचोटि बनाएको होला ट्याटु हो?
अब कस्तो दुईजनाले होइन, मेरो पहिला बोयफ्रेन्डको चाहिँ यतिभरि बाघको ट्याटो थियो। अबको बोयफ्रेन्ड भनेको त अब मैले एकदम सोचेर बुझेर मात्रै बनाउनुपर्छ र डाइरेक्ट बिहे गर्ने।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।